48मा चुनाव रुख चुनाव चिन्हमा भोट हाल्ने इटहरीका जनता, इटहरी 51को चुनावमा भोट हाल्ने बिजय गच्छदार र रुख चुनाव चिन्हमा भोट हाल्ने इटहरीका जनता, 2056 सालको चुनावमा रुख चुनाव चिन्हमा बिजय गच्छदारलाई भोट हाल्ने, रुख चुनाव चिन्हमा भोट हाल्ने इटहरीका जनता आज 2074 साल मङ्सिर 21 गते हुन गइरहेको चुनावमा बिर्सिनु भएको छैन। पक्कै पनि फेरि 2074 साल 21 गतेको प्रतिनिधि सभामा रुख चुनाव चिन्हमै तपाईँहरूले भोट हाल्नुहुन्छ र अत्यधिक मतले रुख चुनाव चिन्हमा भोट हालेर चुनावमा जिताएर पठाउनुहुन्छ भन्ने कुरामा मलाई पुरा विश्वास छ। म सँगसँगै प्रदेश सभा 1 नम्बरका लागि उम्मेद्वार हुनुभएका कुमारजङ थापाजी पनि नेपाली कङ्ग्रेसको रुख चुनाव चिन्ह लिएर आउनुभएको छ। हामी दुवैजनालाई रुख चुनाव चिन्हमा अत्यधिक मतले इटहरीका दाजुभाइ दिदीबहिनीहरूले भोट हालेर पठाउनुहुन्छ, जिताउनुहुन्छ, त्यसमा कुनै दुविधा छैन। आजको उपस्थितिले त्यो कुरालाई प्रकट गरिरहेको छ। युवाहरूको उपस्थिति, युवा भाइ बहिनी, नेपाल विद्यार्थी सङ्घका भाइ बहिनी मात्रै होइन, आम इटहरीका मतदाताहरूले मेरो कुरा सुनिराख्नु भएको छ। नेपाली कङ्ग्रेसको रुख चुनाव चिन्हमा तपाईँले किन भोट नहाल्ने? कुन पार्टी छ यो देशमा जसले लोकतन्त्र प्रजातन्त्रको लागि निरन्तर सङ्घर्ष गरेको, आन्दोलन गरेको, क्रान्तिहरू गरेको? नेपाली कङ्ग्रेसमा हुँदो हो त यो देशमा लोकतन्त्र प्रजातन्त्र आउने थिएन। 2007 सालको क्रान्ति हुने थिएन, राणा शासन 104 वर्षको राणा शासन फ्याँकिने थिएन। नेपाली कङ्ग्रेसमा हुँदो हो त राजा महेन्द्रले ल्याएको पञ्चायत व्यवस्था यो देशबाट फ्याँकिने थिएन, संसदीय व्यवस्था र बहुदल व्यवस्था फेरि आउने थिएन यो देशमा। त्यसैले नेपाली कङ्ग्रेसको लागि म भोट माग्न आएको छु। त्यो नेपाली कङ्ग्रेस जसले 104 वर्षको राणा शासनलाई फ्याँकेर देशमा प्रजातन्त्र ल्यायो। म छोटकरीमा मात्रै राजनीतिक कुरा गर्न चाहन्छु। मभन्दा पहिले पूर्ववक्ता साथीहरूले, वाणिज्य मन्त्रीले कम्युनिस्टहरूको बारेमा बहुत राम्ररी व्याख्या गर्नुभयो। लोकतन्त्र कम्युनिस्टमा के फरक छ, डेमोक्रेसी र कम्युनिजममा के फरक छ, उहाँले धेरै कुरा बताउनु भयो। पूर्ववक्ता साथीहरूले राजनीतिक कुरा बताउनु भयो। म 1 2 3 4 5 नेपाली कङ्ग्रेसलाई भोट किन, नेपाली कङ्ग्रेसलाई नै मत किन? किनभने नेपाली कङ्ग्रेस सबभन्दा देशको पुरानो पार्टी। मैले भने 104 वर्षको राणा शासन फ्याँकेको नेपाली कङ्ग्रेसलाई भोट माग्न नेपाली कङ्ग्रेसको लागि आएको। पञ्चायत व्यवस्थाको विरुद्धमा 30 वर्षसम्म सङ्घर्ष गरेर हजारौँ नेपाली कङ्ग्रेसका युवाहरू बलिदानी दिएर ल्याएको संसदीय व्यवस्था, बहुदल व्यवस्था स्थापना गरेको, पञ्चायत व्यवस्था फ्याँकेर जनताको अधिकार दिलाएको नेपाली कङ्ग्रेसलाई किन न भोट हाल्ने, अरू कसलाई भोट हाल्ने र त्यो नेपाली कङ्ग्रेसको लागि म भोट हाल्न आएको। 2046 सालको जनआन्दोलनपछि लगतै 2048 सालमा म रुख चुनाव चिन्ह नेपाली कङ्ग्रेसको निम्ति नेपाली कङ्ग्रेसको चार तारे झन्डा उचालेर यो इटहरीमा आएको थिएँ भोट माग्न। हाँसपोसादेखि लिएर इटहरी, खनार, सोनापुर, दुबी हुँदै रामगञ्ज र अमरवाको बिहारतको बोर्डरसम्म यो चुनाव क्षेत्र थियो। यो ठाउँमा म भोट माग्न आउँदा इटहरी आदर्श नगरपालिका आदर्श गाउँ विकास थियो। 12,500 भोट मात्र थियो यो ठाउँमा, 12,500 मतदाता मात्र थिए यो ठाउँमा। मलाई सम्झना छ, यो इटहरीमा भोट माग्न आउँदा यहाँका जनताले मलाई त्यति बेला पनि अपार माया गर्नुभएको थियो। त्यही पार्टीको लागि फेरि आज म भोट माग्न आएको छु, जुन पार्टीले 2062-63को जनआन्दोलनलाई नेतृत्व गरेको थियो। नेपाली कङ्ग्रेसलाई कमजोर, जब जब नेपाली कङ्ग्रेसलाई कमजोर पार्छ र जब जब लोकतन्त्र खतरामा पर्छ, त्यो खतरामा परेको लोकतन्त्रलाई जोगाउनको लागि र लोकतन्त्र पुनर्बहालीको लागि नेपाली कङ्ग्रेसले नेतृत्व गरेको।
त्यसै गरिकन 62-63 को जनआन्दोलनलाई नेपाली कंग्रेसले नेतृत्व गरेको आदरणीय महान नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 62-63मा जनआन्दोलन भयो। त्यति बेलाको जनआन्दोलनले 240 वर्षको राजतन्त्रलाई फ्याँकेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको त्यो नेपाली कंग्रेसको लागि म आज भोट माग्न आएको छु। चौथो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सँगसँगै 10 वर्षसम्म जनयुद्ध गरेको नेपाली कंग्रेसलाई कमजोर पार्ने उद्देश्यले जनयुद्ध गरेको हजारौं नेपाली कंग्रेसलाई जनयुद्धका दौरान मारिएको त्यो जनयुद्धको नेतृत्व गर्ने पुष्पकमल दाहाल जो भूमिगत हुनुहुन्थ्यो, पुष्पकमल दाहालको नेतृत्वमा चलेको जनयुद्धमा सारा माओवादीका नेताहरू भूमिगत हुनुहुन्थ्यो। त्यो माओवादी पार्टीलाई शान्ति प्रक्रियामा ल्याएर त्यति बेला पनि नेपाली कंग्रेसका सभापति आदरणीय गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीजीले, नेपाली कंग्रेसका सभापतिले भूमिगत बसमा रहेको माओवादीलाई, जङ्गलमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर र देशको राजनीतिक प्रक्रियामा र देशको लोकतान्त्रिक पद्धतिमा ल्याउने नेपाली कंग्रेस माओवादी जङ्गलमा बसेका माओवादीलाई, भूमिगत रहेका माओवादीलाई जनताको बीचमा आउने अवसर दिएको नेपाली कंग्रेस र शान्ति प्रक्रियालाई अगाडि बढेको नेपाली कंग्रेसको लागि भोट माग्न आएको म। इटहरीका जनता, आज यो इटहरी 1.5 लाख जनसङ्ख्या भएको इटहरी उपमहानगरपालिका, कुनै बेला 12,500 मतदाता 25 वर्ष पहिला रहेको यो इटहरी, गाउँ जस्तै लाग्ने इटहरी, यो इटहरीमा कुनै भवन थिएन। म यो ठाउँमा आउँदा, यो ठाउँमा भोट माग्न आउँदा थोरै घरहरू हुन्थे। यो ठाउँमा गाउँ जस्तै थियो यो इटहरी। यो इटहरीमा आज देशका सबै जिल्लाका जनता बसोबास गर्ने गरेको छ। यो इटहरीमा बुद्धिजीवीहरू बस्ने गर्नुहुन्छ। यो इटहरीमा ब्रिटिस सेनाबाट रिटायर हुने, भारत सेनाबाट रिटायर हुने भूतपूर्व सैनिकहरू बस्ने ठाउँ। यो इटहरीमा नेपाल प्रहरीका उच्च ओहदामा बसेका प्रहरी सङ्गठनमा, भूतपूर्व प्रहरी सङ्गठनमा काम गर्ने भूतपूर्व सैनिकका त्यो जवानहरू बस्ने ठाउँ। यो ठाउँ देशभरिकै ठुला ठुला व्यापारी आएर बस्ने ठाउँ, पहाडमा हिमालमा बसेका उद्यमीहरू आएर बसेको इटहरी, यो इटहरी ठाउँ। यहाँ इटहरीमा निजामती कर्मचारीका धेरै उच्च ओहदामा पुगेका रिटायर भएका सचिवहरू, सहसचिवहरू बस्ने ठाउँ, कर्नल जनरल रिटायर भएका, बहालबाट रिटायर भएका कर्नल जनरल, बहालमा रहेका लेफ्टिनेन्ट कर्नलहरू बस्ने ठाउँ, मेजर जनरलहरू बस्ने ठाउँ, लेफ्टिनेन्ट जनरलहरू बस्ने ठाउँ, नेपाल प्रहरी, सशस्त्र प्रहरीका भूतपूर्व अधिकृतहरू मात्र होइन, बहालवाला डीआईजी, एआईजी र सम्भवतः भूतपूर्व आइजिपीहरू बस्ने ठाउँ। यो ठाउँ व्यापारीहरू बस्ने ठाउँ, बुद्धिजीवीहरू बस्ने ठाउँ, ठुला ठुला महल बनाएर बस्ने इटहरीवासी सचेत हुनुहुन्छ, जागरुक हुनुहुन्छ। हिजोको 25 वर्ष अगाडि जस्तो इटहरीवासी होइन होला।